फेरि त्यो हेरेर है दोस्त, भनेपछि नेपालमा छैन नि तिमी, बलरामको काकाको ऊ होइन नि त, दुध होइन नि त दोस्त।
कस्तो खालको दुध हो फेरि त्यो?
अब गर्नु गऱ्यो बलराम भन्ने छ नि त, त्यो भनेको नि। Hi guys, welcome to another vlog. अनि आज रहेछ खिर खाने दिन। सो मैले चाहिँ अघि भर्खर थाहा पाएँ घरमा कल गर्दाखेरि खिर खाने दिन भनेर। अनि ठ्याक्क मैले रुटिनको अनि के के को त्यो रिल्स पनि आइरहेको थियो आज खिर खाने दिन भनेर बनाएको के के गरेको। सो यसो सोचेँ मेरो त आज डे अफ छ अनि केटाहरू पनि काममा छ, अब टक्क लाएर खिर बनाऊँ होइन। तर मैले चाहिँ फर्स्ट टाइम बनाउँदैछु खिर। सो खिर बनाएर केटाहरूलाई पनि खिलाऊँ, आफू पनि खाऊँ। अब खिर खाने दिन चलिआएको चलन होइन, निभाउनु त पऱ्यो नि त होइन। सो अब के गर्छु भन्दाखेरि चाहिँ म टक्क ट्युटोरियल हेर्छु टिकटकमा, अनि सिम्पल तर मिठो बन्छ है। फेरि यो हातमा जादु छ, तपाईँहरूलाई थाहा छैन होला। सो आलुदम बनाउँछु होला एन्ड then खिर बनाउँछु, अनि त्यहाँपछि खान्छौँ हामी खिर। यो 15 असारमा किन खिर खान्छन् भनेर चाहिँ हामीले पछि खाँदा खाँदै कुरा गर्नेछौँ, किन चाहिँ हामीलाई पनि खासै आइडिया छैन, अलिअलि स्लाइटली अलिअलि इन्फर्मेसन थाहा छ। सो पछि चाहिँ हामी अब केटाहरू आइसकेपछि टक्क खाँदाखेरि कुरा गरौँ न। सो अहिलेको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि खिरको लागि प्रिपरेसन गर्नुपर्ने हुन्छ। अनि यस्तो हुन्छ कि हाम्रो काममा उठेर जानुपर्छ। सो किचन साइड यस्तो त्यो एकदम त्यो जस्तो छ त्यस्तै हुन्छ कि हाम्रो त्यो जागरै चल्दैन नि त। सो सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यो टोटल्ली क्लिन गर्छु एन्ड then चामल भिजाउँछु। चामल भिजाउनु पर्ने रहेछ। अनि मलाई चाहिँ भर्खर मम्मीले कल गर्दाखेरि भन्नुभएको छ यस्तो गर त्यस्तो गर भनेर। सो चामल भिजाएर अनि 7-Eleven जान्छु दुध लिन। अनि हामी चाहिँ 5-6 जना हुन्छ होला सायद, त्यही भएर चाहिँ अलिकति दुध पनि धेरै चाहिन्छ। अनि मलाई चाहिँ बनाउन आउँदैन है गाइस, प्लिज don't जज। अनि यस्तो गर्नुपर्ने हुन्छ आज हामीले टक्क खिर बनाउँछु, मेरो फर्स्ट टाइम हो खिर बनाएको। अनि केटाहरूलाई टक्क रिभ्यू दिन लाउँछु अनि कस्तो भयो त्यो। अब फेरि केटाहरू फेरि ब्रुटल छन् कि मेरो जो साथीहरू पनि जस्तो छ त्यस्तै भनिदिन्छन्, मिठो छैन भने चाहिँ मिठो छैन भनिदिन्छन्, मिठो छ भने चाहिँ मिठो छ भनिदिन्छन्। सो पछि केटाहरूको रियाक्सन कस्तो आउँछ प्लस आफूले बनाएको आफूलाई कस्तो लाग्छ त्यो पनि म तपाईँहरूलाई भन्नेछु। अहिलेको लागि चाहिँ हामीले प्रिपरेसन स्टार्ट गरौँ। मसँगै खिर बनाउनु आज तपाईँहरू यदि तपाईँहरूलाई पनि आउँदैन भने चाहिँ म जस्तो हुन्छ भने चाहिँ प्लिज मलाई सब्सक्राइब गर्नु। मैले बेला बेला के न के बनाइरहेको हुन्छु अनि तपाईँहरूलाई पनि सिकाउँछु। सो सुरुमा यो स्पेसहरू क्लियर गर्छु अनि त्यहाँपछि चाहिँ टक्क लगाएर खिर बनाऊँ हामी। ल खिरको लागि चाहिँ हामीले सुरुमा के गर्नु पर्दो रहेछ भन्दाखेरि चामल भिजाउनु पर्ने रहेछ, सायद पछि सफ्ट हुन्छ भनेर होला। अनि मैले युज गर्नेवाला छु यहाँको लोकल चामल। ल चामल हाल्ने कचौरा थियो हिजो लेन्सको त्यो डब्बै मैले उहाँ आफ्नो स्टोर रुममै बिर्सेछु कि, अनि त्यही भएर त्यो चामल हाल्ने कचौरामा मैले सोल्युसन हालेर आफ्नो लेन्स हालेछु। सो म अन्दाजी हान्छु ल, एकदम अन्दाजी। एक, हामी फेरि सब भुक्कर छन् क्या, 2 3। यो चाहिँ खाना जसरी खान्नौँ हामी, किनभने चाहिँ मिठो खाने थोरै खाने होइन, खिर खाना जसरी त टन्न खाने हुन्न होइन। सो त्यही भएर चामल कति हालौँ यार, अब हामी 1 2 3 5 जना 6 जना हुन्छौँ, हुन्छ होला सायद। ल चामल सामल भिजायो, लास्टमा दुधै पाइएन भने चाहिँ त तनाव हुन्छ त गाइज यार, यो त भ्लग आधीमै सकिन्छ त, सायद यति हुन्छ होला। मैले अब के गर्छु भन्दाखेरि यसमा पानी हालेर भिजाइदिन्छु म। ओके ल यसरी मैले अब चामल राखिसकेँ। अनि टक्क लाएर अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चामल भिजाउन मैले राखिसकेँ। अब हामी 7-Eleven जान्छौँ दुधको खोजीमा। अनि अब 7-Elevenमा पाउँछ भने चाहिँ मैले अनलाइन हेरेको थिएँ, अनलाइन अलिकति लाइक 2 लिटर 2 लिटर जति चाहिन्छ होला हामीलाई, किन चाहिँ 5-6 जना छौँ। सो 2 लिटरको चाहिँ 150 समथिङ देखाइरहेको थियो कि, अनि त्यो अलिक एक्सपेन्सिभै लाग्यो मलाई चाहिँ, किन चाहिँ नेपाली 600-700 त वाइल्ड हो होइन लिटरको। सो त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब आफै मेरो काम छैन, मेरो अफ छ, यत्तिकै नै अल्छी लागिरहेको छ दिनभरि रुममा बस्दा बस्दा। अब के गर्छु भन्दाखेरि टक्क लाएर बाहिरतिर निस्किन्छु, 7-Eleven छिर्छु, बिक्सी छिर्छु, जहाँ दुध पाएँ त्यहाँदेखि उठाउँछु। अनि एउटा साथीले पनि मलाई जोइन गर्दैछ, उसले हाफ छुट्टी ल्याएर रहेछ, सो उसलाई पनि म देखाउँछु होला अहिले भ्लगमा। सो त्यही अब चाहिँ हामी धेरै कुरा नगरेर दुध किन्न जाऊँ अनि त्यहाँपछि आएर खिर बनाउनु लागौँ है त। अनि मैले आलुदम पनि बनाउँछु है गाइस, आलुदमको पनि रेसिपी तपाईँहरूलाई भन्छु म। ल हाम्रो अर्को साथी पनि आइसक्यो, आधी छुट्टी लिएर केटा चाहिँ फेरि जस्तो। ल साथी स्वागत छ, स्वागत छ मेरो भ्लगमा, स्वागत छ।
खिर खान बोलायो साथीले आज।
के रे?
खिर खान बोलायो साथीले आज होइन।
ल खाम खाम खाम। ल ल साथीहरू, दुध चाहिँ अब यहाँ रहेछ, यो दुध उठाउनु पर्ने हुन्छ 2 लिटरको टक्क लगाएर। ल दुध आयो 2 लिटर। अब हामीले टक्क एकछिनपछि स्टार्ट गर्छौँ, अहिले गर्दैनौँ। यो भिजोस् अनि टक्क लगाएर खिर बनाउन स्टार्ट। आलु दम बनाऊँ भनेको मायाको एउटा मात्रै आलु रहेछ। अब आलु किन्न जान लाग्यो हामी। ल साथीहरू, हामीले आलु चाहिँ अर्डर गऱ्यौँ, किन्न गएको मार्केटै क्लोज रहेछ यहाँ, फेरि राति खोल्छ क्या मार्केट। टक्क लाएर 68 आएको थियो, रनमायाले 88 लग्यो यार। आलु चाहिँ पाक्दैछ, अब आलु सिटी हानेर आलु दम खान्छौँ। अनि यहाँनिर चामल पनि भिजिसक्यो अनि दुध पनि रेडी छ। त्यहाँपछि केटाहरू आउनलाई पनि 1 घन्टा मात्रै बाँकी छ। अब 1 घन्टामा हामीले तातो तातो खिर र आलु बनाएर रेडी पार्नुपर्ने हुन्छ है त। ल गाइज, अब चाहिँ हाम्रो आलु दमको लागि कटिङ स्टार्ट हुँदैछ। सो सुरुमा मैले प्याजदेखि स्टार्ट गर्छु जहिले पनि। अनि प्याज चाहिँ म कस्तोमा गर्छु भने चाहिँ न डाइस गर्छु न स्लाइस गर्छु, जुन चिकन चिल्लीमा खाँदैन त्यस्तो वाला गर्छु क्या म चाहिँ। सुरुमा हामी प्याज काटौँ अनि प्याजदेखि स्टार्ट गरौँ है त। रातभरि सिटी लाउँछन् भनेर फेरि म चाहिँ उताकोले कम्प्लेन हान्थ्यो यार। अब ठ्याक्क 12 बज्न लाग्यो, केटाहरू चाहिँ 1 बजे 1:20तिर आइपुग्छन्, अझै टाइम छ आनन्दले। सो अघि नै बनाउन सकिन्थ्यो, तर हामीले चाहिँ तातो तातो बनाऊँ न होइन, खाना मिठो तातो तातो हुन्छ नि त खिर, त्यही भएर चाहिँ सुरुमा यो के अरे आलुदम बनाउने हो। अनि आलुदम बनाएपछि खासै आलु त फरक पर्दैन नि त, पछि तताउनु पाइयो। अनि खिर चाहिँ टक्क केटाहरू हिँड्नुभन्दा आधी घन्टा अगाडि स्टार्ट गर्छन्, अनि टक्क तातो तातो आउन बित्तिकै खाओस् न मिठो होइन। मिठो त भने दुध र चामल मात्रै छ रान्नु, अरू के पनि छैन। ल अब चाहिँ हामीले प्याज चाहिँ न स्लाइस हुन्छ न डाइस, अघि मैले भने जस्तो यस्तो गर्छु म चाहिँ, चिकन चिल्ली बनाउँदाखेरि युज हुन्छ त्यस्तो होला। किन भन्दाखेरि त्यो स्लाइस र डाइस चाहिँ मासु सासु यताउतामा ठिक हुन्छ, अनि यस्तो गऱ्यो भने चाहिँ अलिकति त्यो आलुदम अनि तपाईँको त्यो पनिरहरू बनाउँदाखेरि चाहिँ यस्तो गर्दाखेरि अलिकति टेस्ट इन्हान्स हुन्छ जस्तो लाग्छ मलाई, त्यो फिल दिन्छ नि त, त्यही भएर यस्तो हुन्छ। यसलाई अब हामीले हातले नै गर्छौँ आनन्दले, अनि पछि वास गरेर टक्क लगाएर हाल्नुपर्ने हुन्छ। रनमा दोस्तले मेरो कुरा सुनेर म त्यहाँ अहिलेलाई चाहिँ हामी दुईजना मात्रै छौँ, कोसिस र म छौँ। सो केटाहरू अब कतिजना आउँछन् थाहा छैन मलाई, किनभने चाहिँ भन्न त अब रोहनहरू सबैलाई भनेको छ, सुजनलाई, अनि यहाँ अरविन्द र दिपेश त भइहाल्यो। सो अहिले हामी यसो क्यालकुलेट गर्दा 6जना छौँ, मेबी 7जना हुन सक्छौँ, तर 6जना चाहिँ कन्फर्म हो। अनि खिर चाहिँ खासै धेरै बनाइन्न, किनभने चाहिँ 2 लिटर छ, अनि त्यो एकदम फ्लेभर आओस् भनेर चामल चाहिँ ठिक्क हालेको छु, अनि यो दुध चाहिँ 2 लिटर हाल्छु म आनन्दले, किनभने चाहिँ लोभ गर्नु हुँदैन। खिर चाहिँ मस्त टक्क ग्रेभी होला मिठो। मैले लास्ट टाइम खिर मिठो खाएको भनेको जुम्ला हो होइन, अनि लास्ट मिठो थियो क्या, लाइक त्यतिखेर चाहिँ हामीसँग कोकोनट थियो अनि ड्राई फ्रुट्सहरू पनि थियो, त्यतिखेर अलिकति बेटर भएको थियो। तर के पनि नहुँदाखेरि केही हुनु नै राम्रो होइन र, अब खिरै नखानु भन्दाखेरि त होइन, बरु टक्क चामल र दुधको मात्रै बनाएर चिनी सिनी हालेर अब के के सकिन्छ साइडमा साइड डिस आलु सालु बनाएर मिठो खाम भनेर मात्रै हो। सो अनि आज चाहिँ असार 15 गते, 15 गते होला सायद, म यदि रङ चाहिँ करेक्ट गर्नु होला, खिर खाने दिन रहेछ।
साउन 15 हो साथी।
ए साउन हो, साउन 15 हो आज, अनि खिर खाने दिन, अनि त्यही भएर मात्रै हामीले के अरे खिर बनाउनु लाग्यो। अनि अघि रोहनले पनि कल गरेर खिर बनाइराख नि त दोस्त, आज खिर खाने दिन रहेछ भनेको थियो कि, अनि मैले पनि सोचिरहेको थिएँ, अनि उसले भनेपछि चाहिँ ल बनाइदिउँ न त केटाहरूलाई भनेर चाहिँ बनाइरहेको छु। सो पछि तिनीहरू आएपछि अब तिनीहरूलाई टेस्ट गराउँदै गफ गरौँला, अहिलेको लागि चाहिँ आलुदम बनाऊँ।
ल आलुदम बनाउने रे है हाम्रो साथीले चाहिँ।
ल दोस्त इन्ट्रो दिइदियो नि त, पोल्यो र बिस्तारै गरेर थियो।
बोल्यो नि साथी। ल म चाहिँ कोसिस है, हामी अब सँगै काम गर्छौँ एउटै बारमा, साथीसँग भेटेको अब त्यस्तै कति कति भयो साथी, 10 दिन त भयो नि, त्यही 10-12 दिन भयो साथीसँग भेटेको।
10-12 दिन भयो।
अब यस्तै हो, आज साथीले अब खिर खाने दिन खिर खान बोलायो, बोलाएपछि अब मैले हाफ छुट्टी लिएर आएको आज खिर खान।
उसले चाहिँ खिर खानलाई मात्रै हाफ छुट्टी लिएर आएको।
लेसी अब साथीले कस्तो खिर बनाउँछ भन्ने है आज। अब
मिठो भन्छ 10 ढुक्क हो ढुक्क
हातमा जादु छ त भने, तर अब
सब भिडियोमा।
थाहा छैन कस्तो बनाउँछ भन्ने चाहिँ है। अब
जे होस्, यही हो, अब नयाँ नयाँ मान्छेहरू भेटिरहेको छु मैले पनि होइन, केटाहरू सबै केटाकेटी सबै राम्रो नै छन् अहिलेसम्म सङ्गत गरे जति चाहिँ। अब होपफुल्ली पछि अब काहीँ ट्राभल स्राभल यताउताको भिडियोमा केटाहरू पनि आउन सक्छ अरू भिडियोमा होइन दोस्त, मिलेसम्म होइन, टक्क पकाउने खाने रमाइलो गर्ने यही त हो त।
जानुपर्छ साथी।
अब सिक्न आएको अलिअलि अब त्यही हो, पिआर राम्रो गर्नु पर्यो, सङ्गत राम्रो गर्नु पर्यो, टक्क लाएर घुम्नु पर्यो, खानु पर्यो, त्यही त हो। ऊ चाहिँ फेरि आएको भर्खर 2-3 महिना भयो, पत्या सत्या कता कता घुमिसकेको छ दोस्त।
तिमी आएको ठ्याक्क कति? तिमी अहिले कति भयो? जुलाई।
जुलाई।
म अप्रिल 10 देखि जोइन गरेँ भनेपछि 2 महिना।
दुई 2 महिना जति।
तिमीभन्दा 2 महिना चाँडो जान्छ।
ऊ 2 महिना चाँडो जान्छ ऊ, अनि 2 महिनामै ऊ धेरै ठाउँ घुमिसकेको छ। जस केटाले गर्छ। आमा। रोहनहरू अहिलेसम्म मेरो भ्लगमा खासै त्यसरी आएको छैन नि। पुल यार, लास्ट तातो यार, डुबाउ यार। त्यही अब हामी टक्क आलुदम बनाउँछौँ, अनि आलुदम सँगसँगै गफ पनि भइरहेको हुन्छ।
कमलले गफ हान्यो भने लास्टमा म अनेस्ट रिभ्यू दिन्छु कस्तो भयो भनेर।
हो,
कमल चाहिँ लास्ट गफारी छ।
होइन, मैले अघि भन्छ कि केटाहरू फेरि मैले यस्तो सङ्गत गर्छु, सबले त्यो ब्रुटल गर्छन् क्या दोस्त, बुझेनौ? मिठो छ भने चाहिँ मिठो छ, मिठो छैन भने चाहिँ मिठो छैन, सकियो। त्यो अलिकति होइन, अलिकति नुन पुगेको छैन तर मिठो छ होला चाहिँ हुँदैन फेरि रिभ्यूमा। मिठो। त्यस्तै हो, नयाँ नयाँ मान्छेहरू तपाईँले मेरो भ्लगमा देख्न सक्नुहुन्छ। अब आजकल केही दिनमा अब अर्को नेक्स्ट फ्राइडे पनि नयाँ मान्छेसँग कतै घुम्ने प्लान छ। होपफुल्ली मिल्यो भने चाहिँ अथवा क्यामेरामा आउनु मान्यो भने चाहिँ खिचौँला, होइन भने चाहिँ आफै इन्जोय गर्छु। किनभने चाहिँ कहिलेकाहीँ नखिचेर पनि इन्जोय गर्नुपर्ने हुन्छ लाइफ, होइन? त्यस्तै छ अहिलेको लागि चाहिँ। पोले यार, लगाइ अहिले एकछिनमा आलु बनाउँदै भेट्छु म। ल यो बनेर चाहिँ ट्याक्क रेडी भइसक्यो। अब क्यामेरामा मिठो देखियो देखेन मलाई थाहा भएन, खाँदाखेरि चाहिँ स्योर मिठो हुन्छ। अब यसमा कमी भनेको 99% मिठो भइसक्यो, यसमा कमी भनेको 1% धनियाँ मात्रै हो। केटाहरूलाई भन्न त भनेको छु, धनियाँ ल्यायो भने ल्यायो भने चाहिँ यत्तिकै मिठो मानेर खान्छ। अब आलुदम is ready. अब यसको नाम चाहिँ आलुदम भन्ने कि नभन्ने मलाई थाहा छैन होइन, तर आलु चाहिँ रेडी भइसक्यो। अब हामी लाग्छौँ खिरतिर। अब चाहिँ हामी खिर बनाउनलाई रेडी भइसक्यौँ। सुरुमा हामीले गर्नुपर्छ, यो पहिले उमालेको त हुँदैन होइन?
हुन्छ जस्तो लाग्यो मलाई त।
पहिले उमालेको हुन्छ र?
खाना मिल्छ जस्तो लाग्यो, थोरै चाखन। ठिक छ होइन?
यार पहिले उमाले जस्तो छ, तर तताइदिउँ न होइन, बालै भन नि। ल सुरुमा चाहिँ हामीले दुध हाल्छौँ। ओफो, लास्टै महँगो दुध यार दोस्त, लाइफकै महँगो दुध। तिम्रो नेपाली 500 जति।
कति पऱ्यो थाई भात?
100 समथिङ थियो त, एउटा चाहिँ 100 समथिङ थियो, यो चाहिँ 98, 98 है कति हो त्यो 400-500को दुध यार।
95।
बरु उहाँ बलराम अङ्कलले राम्रो ध्यान गर्नु गऱ्यो। निकाल्नको पकाएकै जस्तो छ, सायद पकाएकै होला। चामल थप्नुपर्छ कि अब? दुध त धेरै देखियो त यार है, हल्का थपिदिन्छु। ल अब हामीले यो दुध चाहिँ बोइलिङ पोइन्टसम्म लिन्छौँ, अनि बोइलिङ पोइन्ट आइसकेपछि चाहिँ बल्ल चामल हाल्छौँ, किनभने चाहिँ चामल भिजिसकेको छ नि त। ल अब यो दुध चाहिँ पुरा एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, पोखे चाहिँ ल्याङ हुन्छ, फेरि सफा गर्नुपर्ने हुन्छ। त्यही भएर म अब यो दुध बोइलिङ पोइन्टमा ल्याउँछु, अनि त्यहाँपछि खिरको अरू के प्रोसेस छ तपाईँलाई भन्दै गर्छु, किनभने चाहिँ चार्ज छैन मोबाइलमा, चार्ज गर्छु म। यार यो त तर पो बस्न थाल्यो यार, यहाँको तर पनि यहाँ क्रेजी छ त। ल खिरको लागि यो दुध उम्लिँदैछ अनि चामल पनि रेडी छ। अब चामल यस्तरी खनाउँछु, तर यसको लागि चाहिँ पहिला बोइलिङ पोइन्टमा आउनुपर्ने हुन्छ। एन्ड आलु is ready, दामी देखाएको छ यार मायाका। केटाहरू अलमोस्ट आधी घन्टामा आइसक्छ होला, अनि त्यहाँपछि टक्क केटाहरूसँग बसेर खानुपर्ने हुन्छ। कस्तो छ दोस्त?
ठिक छ यार, हेरिरहेको छु साथीको अब कस्तो बनाउँछ साथीले भनेर।
ल अब हामी खिर बनाउँछौँ अनि तपाईँहरूलाई देखाउँछु अब सिधै। ल अलिकति बोइलिङ पोइन्टमा आइसक्यो, अब चामल पनि भिज्दै गरोस्, किनभने चाहिँ मलाई रिस्क लाग्यो क्या, यो कहिले बोइल हुने कहिले बोइल हुने। केटाहरू आउन धेरै छैन, आधी घन्टा मात्रै बाँकी छ। दुध भात जस्तो चाहिँ नहोस् भन्ने एक्सपेक्टेसन छ, खिर खिरै जस्तो होस्, किन भन्दाखेरि तपाईँको दुध रे किन भन्दाखेरि यो दुध जति यो खुवायो नि खिर होइन, त्यति बाक्लो ग्रेभी टाइपको मिठो हुन्छ क्या। सो त्यही भएर मैले चामल चाहिँ हालिदिइहाल्छु। चामल हालेर एकछिन चलाउँछु, त्यहाँपछि यसमै मजाले त्यो हल्का त्यो के भन्छ सिमर होस् कि बोइल होस् कि जेसुकै होस्, तर टक्क यो घट्दै जाओस् क्या। अनि टक्क चामल मात्रै अलिकति बाँकी होस्, अनि त्यो ग्रेभी खाँदा चाहिँ दामी मजा आउँछ। चामल चाहिँ लास्टै थोरै भए जस्तो लाग्छ मलाई। थपिदिउँ क्या दोस्त यत्तिकै है, थपिदिउँ थपिदिउँ, यति त छ। ल
दुध छ होइन बाँकी?
दुध त जति पनि छ, दुध अलिकति छ। अब जस यतिले खिर बन्यो भने चाहिँ हामीसँग चिया खाने दुध चाहिँ छ। ल यस्तो देखियो है त। अब यो तपाईँहरूलाई टक्क यो खिर बनाइसकेपछि सिधै फाइनल प्रडक्टमा भेट्छु। यो के निस्क्यो दोस्त, यो मुन्नेको निस्केछ कुराउने।
कुरो आइसकेको
ल गाइज, अब यो मजाले चलाउँदै बस्नुपर्ने हुन्छ अरे मम्मीले भन्नुभएको, यो चलाइराख्नुपर्छ अरे क्या दोस्त। अब म चलाउँदै बस्छु, टाइम पास गर्छु आधी घन्टासम्म, अनि तपाईँहरूलाई अब सिधै खिर बनेर केटाहरू आएपछि भेट्छु है त। Bye bye. ल घोट्दा घोट्दा मस्त खिर बन्ला बन्ला जस्तो भइसक्यो है त। ल फाइनल प्रडक्ट आएपछि ल हेर्दाखेरि त मिठो देखिन थालिसक्यो। तपाईँहरूलाई चाहिँ अब यसो अपडेट दिइदिएको। बाँकी खिर बनिसकेपछि केटाहरू चाहिँ आइसकेछ, म तिनीहरूलाई लिन जाँदैछु चप्पलै नलाएर। Welcome sir, welcome.
ए के यस्तो कस्तो
नमस्कार, welcome to my vlog.
के छ आज, के होला दोस्त, गेस गर आज।
Welcome भयो त।
आज के होला गेस गर न।
चप्पल त लाएर हो यार, भ्लगै गर्ने भएर लिफ्टमै चढ्ने हो, चप्पल त लगाऊ।
अँ भने यस्तो यति धेरै एक्साइटेड जस्तो लाग्यो मेरो गर्लफ्रेन्ड नै हुन्न त यति घन्टा।
होइन होइन, अब आज के हो भन न।
होइन तर जाइफर चाहिँ हुन्छ है फेरि। आज के हो?
आज साउन 15 खिर खाने दिन।
तलब पाक्यो भन न मरा।
तलब त पाक्दैछ, तर आज खिर पनि पाक्दैछ क्या।
ए खिर उयो पाकिसक्यो?
त्यहाँ कोसिसले घोट्दैछ त्यहाँभित्र।
ए कोसिस नै आज
कोसिस पनि आज हाफ डे लिएर आइदिइरहने खिर बनाउने भनेर।
केटाहरू भत्तेर हान्ने भयो आज खाएर।
रोहन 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 पनि आउँदैछ।
रोहन अहिले आएको छैन
बिस्तारै बिस्तारै।
के हो?
ल हामीलाई अर्को दोस्त फेरि उसले एकछिन मात्रै चलाएको है, बनाएको त मैले हो रान्मा। दामी आइसकेछ है।
दामी आयो। तिम्रो चिनी कति हाल्छ र?
ए चिनी त लो फक, चिनी नै हाल्न बिर्सेछ दोस्त, लौ त।
चिनी होइन,
तर चिनी खासै हाल्नुपर्ने जरुरत त छैन, दुध यहाँको दुध त दोस्त होइन तिम्रो पहिले नै क्या पाकेको हुँदो रहेछ क्या।
कस्तो चिनी त हाल्नुपर्छ दोस्तले।
सो चिनी चाहिँ खासै धेरै नहालौँ जस्तो लाग्यो मलाई। Let's see.
केटाहरू काम गरेर आइसके यहाँ।
ज्यामीहरू आइसके, ज्यामीहरूलाई खाना पाक्दैछ।
तिम्रो दुध थप्नुपर्छ होला हौ।
दोस्त थपौँला नि, त्यही भएर राखेको क्या।
ए
तर चामल बढ्दो रहेछ है। ल अब चाहिँ अघि चाहिँ हामीले अन्डर एस्टिमेट गऱ्यौँ, चामल चाहिँ अलिकति बढ्दो रहेछ। सो अब बाँकी भएको दुध पनि टक्क हालिदिन्छौँ। त्यहाँपछि अब घोट्दा घोट्दा यस्तो मिठो बनाइदिन्छु म्याखी। ल ल खिर चाहिँ रेडी भइसक्यो। खासमा सेल्फ सर्भ हुनुपर्ने, अब थालको कमी छ कराईमा।
मलाई उ त्यो बल्बमा थोरै हाल्नु
जस उसको थाल चाहिँ कसैले पनि नछौ है, मैले सराप लाग्छ।
यो कसम ल।
अरू आफ्नो चिन्ता गरेर रनमा आलु त फेरि
ए भ्लगकोमा चलिरहेको छ कस्तै चिज।
त्यस कराईमा म हान्छु ल। अब पाहुनालाई त के कराईमा दिनु,
चरेस थालमा नि अनल त ओए भाइ, उसले चरेस थालमा आज
कोसिसलाई त के कराईमा दिनु है।
कराई चल्छ हौ साथी, अनि कस्तो कराईमा मिठो हुन्छ हौ बरु।
हो
पर्छ देखा जस्तो भयो त।
तर फर्सी जस्तो छ त के हो केटा?
माका फेरि हेरे मायाले बनाएको हो क्या हामीले। ल ठिक छ।
चम्चामा त मेरो चम्चा यो।
ए मेरो यो झन्डै डाँडुले हात लाग्यो। ल लिगौँ न त, लिगौँ ल। कस्तो छ केटा हो, प्रतिक्रिया दिउँ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
खिर खाने दिनको शुभकामना है सबैलाई।
कस्तो छ? ल ल ल चियर्स गाइस गाइस।
पाक्या चाहिँ हो सर भने यस्तै यस्तै हो।
ल ल ल चियर्स,
ल
तँले खान्छ नि फेरि।
साउन सङ्क्रान्तिको शुभकामना
ल ल ल, पहिला त पहिला त ल।
शुभकामना। ल ल आहा
बाहुनको बाहुन है फर्स्टमा।
ओ टिका लगाइदियो, टिका लगाइदियो, खिरको टिका लगाइदिनु न।
कस्तो छ दोस्त?
मिठो छ हौ।
मिठो यार, थाइल्यान्डको दुध राम्रो हुन्छ।
फेरि त्यो हेरेर है दोस्त, नेपालमा छैन नि तिमी, बलरामको काकाको ऊ होइन नि त, दुध होइन नि त दोस्त।
किन
कस्तो खालको दुध हो फेरि त
अब गर्नु गऱ्यो बलराम भन्ने छ नि त, त्यो भनेको नि।
यस्तो होइन नि त।
यो थाइल्यान्डको दुध रे, के हेर्नु खोज्यो अब?
मिठो मिठो छ दोस्त।
एकदम साथी।
ल
ठिकै छ भनौँ न, मिठो त्यस्तै हो। मेरो आमाको हातको जस्तो मिठो के हुन्छ र?
अन्त मुख बिराएको होइन।
आन्टी जस्तो त काली मान्छे हेरेर क्षमता हेरेर कुरा हेर न दोस्त तिमी। ल यस्तो छ, हामी यो खिर चाहिँ भ्याउनु पर्ने हुन्छ, कुराउने मुनिको मिठो हुन्छ। आलु खायो कि नै?
केटाले आलु पनि मिठो बनाएको।
आलु मिठो छ, केही न केही चाहिँ राम्रो भने होइन।
आलु त स्वाद छ, अरू त ठिकै यस्तै हो।
आहा, यसमा त म कन्फिडेन्ट थिएँ, खिरमा त म कन्फिडेन्ट थिएन, किन चाहिँ it's my first time क्या मैले बनाएको।
बनाएको ठिक भइरहेको त, मसलाहरू पुगेन त्यही हुन्छ।
तर खिर बनाउँछु भने तल उति आयो किसमिस।
त्यही त्यो मसलाहरू हेरेको हो क्या, भेटेन।
भोलि अहिले चाँडै भोलि बना
भोलितिर लिएर आउँ न, भोलितिर लिएर आउँदा ठिकै हुन्छ, बिहान निक्लियो ए।
मरेपछि तपाईँले
मैले उसलाई 12:30मा म्यासेज गरेको।
सोल्टी बिराम भएर ढक भएर आयो।
जस मैले हेर्न त हेरेँ होइन दोस्त, अनलाइनमा तिम्रो एउटा यस्तो क्लोभको बट्टै पाउँदो रहेछ, त्यो चाहिँ फेरि छुट्टै छुट्टै क्या, 190 200 यस्तो क्या। अनि त्यो त किन किन्ने जोतमा, त्यही भएर
अरूले पनि त्यहाँबाट उठायो भने उठाएन कि
दोस्त। अनि साउन 15मा किन खिर खान्छ थाहा चाहिँ छैन?
थाहा छैन यार,
नखाएको नखाएको
थाहा छैन यार, भन नि त।
छैन यार, दिपेशले
तिमीलाई थाहा छ?
उसलाई थाहा हुन्छ।
थाहा हुनुपर्ने हो कुरा।
थाहा चाहिँ छैन भन।
हो, दिपेशले थाहा हुनुपर्ने, तिमी नै हो
मैले देखाएको छ है त्यो, मलाई थाहा छैन।
यस्तो होला तिमी असार 15को अब बिर्सेँ यार मैले तिमी।
हाम्रो हिरो यार।
होइन, मैले रुटिनको ऊ हेरेको थिएँ।
असार 15मा चाहिँ खासमा यो के अरे
अब
मैले पनि त्यही हेरेको थिएँ।
बाली नानीको सुरु हुन्छ नि त, धान सान रोप्ने गर्ने काम हुन्छ, त्यही भएर असार 15मा चाहिँ त्यो स्पेसल भएर खुवाउँछन्।
सायद त्यो पनि होला। अनि अर्को चाहिँ के भन्छ, असारसम्म लागेको त्यो जाडोहरू हटाउनलाई रे क्या।
जाडो हटाउनलाई त्यो होइन,
त जुम्लातिर होला।
ओए रत्न रुटिन अफ नेपाल बन्दले भनेको
यस्तो कमल कमल यस्तो जाडोहरू हटाउनलाई चाहिँ, जाडो हटाउनु भन्दा नि सर्दी हटाउनु भन्छ। त्यो चाहिँ तिम्रो
हो, सर्दी हटाउन।
जनै पूर्णिमाको बेला हुँदैन, त्यति बेला क्वाटी खान्छन् नि, क्वाटी खाएर हो क्या त्यो भन्छ। यो चाहिँ खै के को पो हो कि तर जेस मिठै छ यस्तै हो।
ल ल गाइज, अब यस्तै भइरहेको। Thank you so much. ए के भन्छ मलाई यस्तै भयो गाइज, अब हामी चाहिँ खिर इन्जोय गर्छौँ। आजको लागि यति नै थियो vlog. Thank you so much for watching. अब खासै केही थिएन देखाउनलाई, तर अब खिर खाने दिनमा केटाहरूलाई खिर खुवाएर भ्लग बनाऊँ भनेर भ्लग बनाएको। अनि यस्तो भिडियोहरू बेला बेला आउँदै गर्छ। अनि नयाँ नयाँ क्यारेक्टर जस्तै हाम्रो कोसिस
ल सलाम यो सब।
लाल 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 सलाम हान न मलाई।
जस नयाँ नयाँ मान्छेहरू तपाईँले अब भ्लगमा देख्न पाउनुहुनेछ, जस्तै हिजोको भ्लगमा पनि देख्नुभयो होला। त्यसै गरी अब नयाँ साथीहरू पनि देख्दै पाउनुहुनेछ। त्यति भन्दै हामी रोड टु 10K छौँ, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने चाहिँ।
अनि प्लिज प्रेफर अस, भोलि बिहान नछेरौँ भनेर अरू यस्तै यस्तै हो।
शिवला। त्यही।
ओए यार, छ्या यार, एन्डिङमा यस्तो यार, छ्या यार। ल गाइज, बाई बाई बाई।